वर्षको उमेरबाट कविता मार्फत साहित्य लेखनको प्रारम्भ गरेको बताउने कवि निरौलाको इलामबाट प्रकाशित कन्दरामा 2037 सालमा पहिलो कविता प्रकाशित भएको थियो। कवितासँगै यात्रा र संस्मरण लेखनमा पनि उहाँ उत्तिकै रुचि राख्नुहुन्छ।
साहित्य लेखन प्रारम्भ गरेको 1.5 दशकपछि 2049 सालमा उहाँले पहिलो कविता संग्रह कोलाहल पिएर प्रकाशित गर्नुभएको थियो। यसदेखि बाहेक उहाँका अन्य 5वटा कविता संग्रह र एउटा निबन्ध संग्रह प्रकाशित भइसकेका छन्, जसमा जराहरू किमार्थ मर्दैनन् कविता संग्रह 2053, कोर्दै मेट्दै निबन्ध संग्रह 2054, शीतको मफलर कविता संग्रह 2060, उदय निरौलाका प्रतिनिधि कविताहरू 2065, अस्ताउँदो घाम टेकेर कविता संग्रह 2078 र सुन्दर गाउँ बस्तीहरूमा कविता संग्रह 2080 रहेका छन्। 2048 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता महोत्सवमा उहाँले प्रथम स्थान हासिल गर्नुभएको थियो। त्यस यता प्रतिभा पुरस्कार प्रतिष्ठान विराटनगरले प्रदान गर्दै आएको प्रतिभा पुरस्कार 2050, व्यथित काव्य पुरस्कार 2073 लगायत अन्य थुप्रै सम्मान तथा पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका कवि निरौला निजी व्यवसायमा आबद्ध हुनुहुन्छ। त्यसैगरी उहाँ पहला अनुराग साहित्यिक पत्रिका र नेपाल साहित्य गुठी काठमाडौँमा पनि संलग्न हुनुहुन्छ। यिनै अग्रज कवि उदय निरौलाज्यू कार्यक्रमको आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको लेखन यात्रा सहित नेपाली कविताका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि निरौलाज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना, युएई तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 66औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि लामो समयदेखि नेपाली कवितामा सक्रिय रूपमा कलम चलाउँदै आउनुभएका अग्रज कवि उदय निरौलाज्यू हुनुहुन्छ, भक्तपुरबाट हामीसँग जोडिसक्नु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
हामीले लगातार पाँच श्रृङ्खला नेपालभन्दा बाहिर रहनुभएका स्रष्टाहरू जोड्यौँ र नेपालभन्दा बाहिरको नेपाली साहित्यका विविध पाटोमा कुराकानी गऱ्यौँ भने आजबाट हामीले फेरि कार्यक्रमको अर्को रूपमा आएका छौँ र आज हामीसँग कवि हुनुहुन्छ, लामो समयदेखि कवितामा कलम चलाउँदै आउनुभएको छ। त्यसो हुँदाखेरि आज हामी कविताका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ, कहाँसम्म हुन्छ। र मैले सुरुवातमै जोड्न चाहेँ सर, तपाईँ 4 दशकभन्दा लामो समयदेखि नेपाली कवितामा सक्रिय हुनुहुन्छ, त्यसमा पनि तपाईँको 6-7वटा त कविताका कृति नै आइसके। अब यो आधारलाई मान्दाखेरि वास्तवमा कविता के रहेछ सर? त्यहाँबाट सुरु गरौँ सर।
अब कविताको त अब विद्वानहरूले आफ्नो आफ्नो परिभाषा दिनुभएको छ, हाम्रो पूर्वजहरूले पनि, र वर्तमानको नयाँ पिँढीसम्म पनि आफ्नो आफ्नो स्वरूप, आफ्नो आफ्नो परिवेश, आफ्नो आफ्नो परिस्थिति, आफ्नो आफ्नो देशकाल, स्थिति र समयलाई लिएर उहाँहरूले कविता लेख्नु भएको छ र त्यसका आफ्ना आफ्ना परिभाषाहरू छन्। तर मेरो विचारमा कविता मलाई चाहिँ के लाग्छ भने, अब जस्तो म एउटा यो अर्कै अजीब किसिमको, अर्कै किसिमको पृथक कवि हुँ जस्तो मलाई लाग्छ। र मेरो विचारमा कविता जीवनको एउटा लामो समयको भोगाई र एउटा अनुभूतिको सौन्दर्यमय कलात्मक कृति हो जस्तो मलाई लाग्छ कविता।
सर कविताको हजुर सर।
र यसमा शब्दहरूलाई बुन्ने, शब्दहरूको शिल्प कुद्ने, शब्दहरूलाई टाँस्ने, मिलाउने एउटा कलाकार जस्तो कवि भावनामा र विचारमा समन्वय गरेर बग्न सक्यो र उसले भन्न खोजेको कुरालाई अभिव्यक्तिको ढङ्गबाट पाठकहरू समक्ष पुर्याउन सक्यो भने त्यो कविता कविता हुन्छ जस्तो मलाई लाग्छ।
अब सर यसैमा मैले जोड्न चाहेँ, जस्तो कविताको मूल धर्म के हुनुपर्छ अथवा के हो?
कविताको मूल धर्म र स्वरूप के हो भन्ने विषयमा चाहिँ मलाई के लाग्छ भने हामी हाम्रो पञ्चतत्व जुन छ, पञ्चमहाभूत भनिन्छ, पञ्चतत्वमा पृथ्वी, जल, वायु, तेज, अग्नि र आकाश, यो पाँचवटा तत्त्वलाई योभन्दा बाहिर कोही पनि मान्छे संसारमा रहन सक्दैन। जस्तो कि पृथ्वी एउटा भूगोल हो, जल पानी, यस्तै गरेर वायु अथवा बतास जुन अक्सिजन हामी लिइरहेका हुन्छौँ र बाँचिरहेका हुन्छौँ, यस्तै गरेर अग्नि आगो चाहिन्छ हामीलाई, त्यस्तै गरेर अब उज्यालो चाहिन्छ, अनि आकाश जसमा चाहिँ हामी कल्पना पनि गर्न सक्छौँ र त्यो आकाश अन्तरिक्षबाट प्रत्येक ग्रहहरूको चाहिँ हामीले एक प्रकारको रेजहरू प्राप्त गरेर हामीलाई ऊर्जा त्यहाँ प्रदान गरिरहेको हुन्छ। त्यस कारणले गर्दा यो पञ्चतत्त्वभन्दा बाहिर हामी कोही पनि हुँदैनौँ, चाहे कवि होस्, चाहे वैज्ञानिक होस्, चाहे जोसुकै होस्, मेरो विचारमा। त्यसले गर्दा सबभन्दा पहिला त कविताको मूल स्वरूप भनेको पञ्चतत्त्वमा आधारित शब्दहरूको, भाषाहरूको, जुन अब यो पृथ्वीमा त कति भाषा छन्, 300 देश छन् र 300 देशका पनि अब भाषिकाहरूको राष्ट्रभाषाहरू छन्। त्यो गर्दा त भाषा त मान्छे पछि फरक छ, जाति पछि फरक छ। त्यस कारणले देशकाल परिस्थिति अनुसार भाषाको आफ्नो स्वरूप छ। त्यस कारणले गर्दा ती भाषाका शब्दहरूलाई एकदम परिष्कृत र कलात्मक ढङ्गबाट आफ्नो भावनामा, आफ्नो एउटा स्वैर कल्पनामा ल्याएर त्यसलाई एउटा वर्णित शब्दद्वारा एउटा वर्णमालामा उन्दै पाठकहरू समक्ष लयात्मक रूपमा, मिठो रूपमा प्रस्तुत गर्न सक्यो भने त्यो कविता कविता हुन्छ। र त्यो कवितामा शब्द, रूप, स्पर्श, गन्ध र स्वर यी पाँच तत्त्वहरू पनि मिलेका हुन्छन्। जस्तो कि त्यसको स्वरूप हुन्छ, शब्द हुन्छ, स्पर्श हुन्छ, जसलाई छुइन्छ, जसलाई छोएपछि केही अनुभूति हुन्छ। त्यस्तै गरेर यी गन्ध जसको बासना आउनुपर्छ, रस हुनुपर्छ त्यहाँ, कोमलता हुनुपर्छ त्यहाँ, सरल त्यो बगेको हुनुपर्छ भन्ने एउटा जुन परिभाषा छ, त्यही परिभाषाभित्र म पनि बाँधिएको छु जस्तो मलाई लाग्छ।
जस्तो एउटा कविले कविता लेखिरहँदाखेरि मेरो कविताको शक्ति के हो भन्ने कुरा उसलाई थाहा हुनुपर्छ कि पर्दैन, अथवा थाहा हुन्छ कि हुँदैन सर?
हुँदैन।
हुँदैन?
कविता लेख्ने बेलामा कविताको यो परिभाषा नजानेको मान्छेले पनि कविता जब उसलाई कुनै कुराले छुन्छ, भित्र हृदयमा छुन्छ र मस्तिष्कमा त्यसले जब घोच्छ, त्यस पछाडि त्यो मान्छेमा, त्यो लेखकमा, त्यो कविमा एक प्रकारको स्वतःस्फूर्त एउटा ऊर्जा प्राप्त हुन्छ र त्यसले उहाँलाई केही लेखौँ लेखौँ, उसलाई केही लेखौँ लेखौँ भन्ने बनाउँछ र लेख्न थालेपछि मिठो लेख्दै जाँदा त्यो कविता बन्छ। तर कविलाई त्यो उसको त्यो कविताको बनोट, कविताको परिभाषा, कविताको के भन्ने त्यति बेला थाहा हुँदैन। र मलाई पनि त्यो थाहा छैन वास्तवमा। मैले कविता लेखिरहेको बेला म कविताको त्यो परिभाषाभित्र छु कि छुइनँ भनेर मैले अनुभव गरेको हुँदैन। तर तपाईँले सोधेको हुँदा यी कुराहरू आउनुपर्छ जस्तो मानवीय चरित्रलाई एउटा मानवीय धर्मका हिसाबले यी कुराहरूलाई धार्मिक रूपमा एउटा स्वतःस्फूर्त रूपमा यसलाई अभिव्यक्त गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। तर आएको हुँदैन।
जस्तो यहाँले, हजुर सर, जस्तो यहाँले 2035 सालबाट औपचारिक रूपमा चाहिँ कविता लेखनको प्रारम्भ गर्नुभयो र 4 दशकभन्दा लामो समयदेखि अहिले पनि तपाईँ कविता नै लेखिरहनु भएको छ।
हजुर,
त्यहाँदेखि यता अहिलेसम्म नेपाली कवितामा के कस्ता परिवर्तनहरू आए त्यो पनि थोरै जोडौँ न सर।
थुप्रै परिवर्तन आए सर। मैले 2035 सालमा म इलाममा वास्तवमा कविता भन्दा बढी म उपन्यास कथाहरू पढ्थेँ। मैले पहिलो मेरो साहित्यिक यात्रा सुरु गर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाको पहाडी जीवन भन्ने एउटा लक्ष्मी निबन्ध सङ्ग्रहमा पहाडी जीवन भन्ने एउटा कविता छ, निबन्ध छ। अनि त्यस पछाडि भलाद्मी भन्ने अर्को निबन्ध छ। त्यहाँ थुप्रै निबन्धहरू छन् उहाँका। ती निबन्धहरू पढ्दाखेरि मलाई कविता पढे जस्तो लाग्यो एकदम। उहाँको त्यो लय, त्यो निर्बन्ध, निबन्ध भनेकै निर्बन्ध, त्यो बाँधिनु पर्दैन त्यसमा, उहाँ सल्ल बग्नुहुन्छ। त्यो बगाई उहाँको त्यो पढेपछि मलाई पनि कता कता निबन्ध लेखौँ कि भन्ने लागेर मैले हाई स्कुलमा हाम्रो नरहरि शर्मा भन्ने सर हुनुहुन्थ्यो, उहाँ बडो विद्यार्थीहरूलाई माया गर्नुहुन्थ्यो, साहित्य गोष्ठीहरू स्कुलमा गराउनुहुन्थ्यो। अनि उहाँले ल आऊ भाग लिनुपर्छ भन्दाखेरि त्यो निबन्ध प्रतियोगितामा म भाग लिन्थेँ र त्यो निबन्ध प्रतियोगितामा म कहिले द्वितीय हुन्थेँ, कहिले तृतीय हुन्थेँ, कहिले प्रथम पनि हुन्थेँ। दुई चारवटा खाता पाता पुस्तकहरू हामी पुरस्कारको रूपमा पेन्सिलहरू उहाँहरूले दिएर हामीलाई चाहिँ ऊर्जा थप्नुहुन्थ्यो। र यसरी मैले हाई स्कुलबाट मैले लक्ष्मी निबन्ध सङ्ग्रहबाट मैले लेख्न प्रेरणा पाएँ। तर कविताहरू पनि पढियो, जस्तो कि त्यति बेला छन्दोबद्ध कविताहरू, जस्तो कि यो भीमनिधि तिवारीज्यूको, अनि त्यस्तै गरेर कालमहिमा, लक्ष्मीप्रसाद देवकोटाको अब पागल, त्यस्तै गरेर हामीले चाहिँ लेखनाथ पौड्यालजीको कविता, भनौँ न यसरी शम्भुप्रसाद ढुङ्गेलको कविता, यसरी त्यो छन्दमा पढ्यौँ। तर गद्य कविता चाहिँ मैले चाहिँ म जब मैले हाई स्कुल सकेँ त्यस पछाडि मैले पढ्न सुरु गरेँ। जस्तो कि 2035 को उत्तरार्धमा मैले भूपी शेरचनको हामी भन्ने कविता उहाँको किताब किन्न पाएँ, साझा प्रकाशन इलाममा थियो र हाम्रो सरसङ्गत चाहिँ साहित्यकार साथीहरूसँगै हुन्थ्यो। अनि ल यो पढ्नुपर्छ भनेर हामी मभन्दा अग्रजले भन्दाखेरि अनि मैले त्यो पुस्तक किनेर लगेर मैले पढेको थिएँ। अनि त्यस पछाडि मैले त्यति बेलाका समकालीन कविहरू विष्णु विवेक घिमिरे, अशेष मल्लहरूका कविताहरू मैले पढेँ। अनि त्यस्तै गरेर अरू पनि अब थुप्रै थुप्रै कविहरूको जस्तो हरि अधिकारीको कविता पनि एकदम राम्रो लाग्थ्यो मलाई, उहाँहरूका कविताहरू पढियो। भनौँ बैरागी काइँला, अनि त्यस पछाडि अब नाम चलेका ईश्वर बल्लभहरूको कविताहरूले अलिकति प्रेरणा दियो लेख्नका लागि, ए यसरी लेख्नु पर्ने रहेछ, यस्तो रहेछ भन्ने। अनि यो जुन परिभाषाको कुरा आयो त्यो चाहिँ मैले स्नातकमा पुगेपछि मैले पढेको हो। भरतमुनि आदि इत्यादि हाम्रो प्राचीन आर्ष महाकाव्यहरू कस्ता हुन्छन्, महाकाव्य कस्तो हुन्छ, महाकाव्यका परिभाषा, खण्डकाव्यका परिभाषा, कविताका परिभाषाहरू चाहिँ मैले स्नातक पढ्दाखेरि पढेको हुँ। वास्तवमा साँच्चीकै कवि कवि भनेर सुरु गर्दाखेरि मैले त्यो थाहा थिएन मलाई।
जस्तो नेपाली हजुर सर। जस्तो यहाँले यति लामो समय कविता, नेपाली कवितालाई अध्ययन गरिरहँदाखेरि हाम्रो कविता कसरी अगाडि बढिरहेको छ, लेखन शैलीको हिसाबले होस्, प्रस्तुतिका हिसाबले होस् अथवा विषयवस्तुका हिसाबले होस्, हाम्रो कविता कसरी अगाडि बढिरहेको छ?
अब समय सापेक्ष रूपमा अगाडि बढेको छ। समकालीन कविहरूका कविताहरू धेरै राम्रा छन्। अहिले यति बेला आइपुग्दाखेरि भूपी शेरचनदेखि लिएर अथवा गोपाल प्रसाद रिमालको आमाको सपनादेखि लिएर भूपी शेरचनको हामी हुँदै बेजोड कवि चाहिँ हाम्रो हरिभक्त कटुवाल, जसका गीतहरू पनि छन्, कति राम्रा राम्रा गीतहरू कविताहरू छन् उहाँका। त्यस्तै गरेर ईश्वर बल्लभदेखि बैरागी काइँला हुँदै तेस्रो आयामदेखि अहिलेसम्म हामी आइपुग्दाखेरि थुप्रै उतार चढावहरू आएका छन्। केही समय निकै लामो समयसम्म भूपी शेरचनकै र मोहन कोइरालाकै बाटोमा कविहरूले कविता लेखेको देखिन्छ, तर अलिकति पछि आएर त्यसलाई अलिकति मर्काएको पनि देखिन्छ, अलिकति भाँचेको पनि देखिन्छ, त्यो बाटोको ट्र्याक बदलेको पनि देखिन्छ। अहिले नयाँ कविहरूले त धेरै ट्र्याक उछिनेको जस्तो मलाई लाग्छ। अब म नाम लिउँ नलिउँ, किनभने धेरै कविहरू हुनुहुन्छ जसले राम्रो लेखिरहनु भएको छ। मलाई मन परेको कवि अर्कालाई मन नपर्न सक्छ, त्यस्तै गरेर तर म अर्कालाई मन नपर्ने कविको त म नाम लिन्न नै, किनभने स्ट्रङ कविता लेख्ने मान्छेलाई जसले पनि मन पराउँछ। तर के पनि अब भनौँ न, एक दुईजनाको नाम लिएर कतिजनालाई अन्याय हुन्छ नि। मैले त कतिका कति कविता पढ्नै बाँकी होला, त्यस कारणले गर्दा नाम चाहिँ नलिउँ। तर के भने नयाँ पुस्तामा 60को दशकभन्दा पनि अझ यता आएका कविताहरू बलिया जस्तो मलाई लाग्छ।
तर हामीले अग्रज, धेरै अधिकांश अग्रज कविहरूले चाहिँ के भन्नुहुन्छ भने हिजोको जस्तो शक्तिशाली कविताहरू छैन भनिरहँदाखेरि यहाँ आफूले चाहिँ अहिले धेरै राम्रा, तपाईँले अहिले पनि भन्नुभयो र योभन्दा अगाडि पनि के भन्नुभएको छ भने भूपीभन्दा राम्रा कविता लेख्नेहरू पनि धेरै कविहरू आइसक्नु भएको छ भनिरहेको अवस्थामा यो कहाँनिर उहाँहरूले चाहिँ किन त्यसो त्यो देखिरहनु भएको छैन कि त्यो उहाँहरूले चाहिँ आरोप लगाइरहनु भएको छ कि अझै हाम्रो पहिलो जस्तो कविता छैन भनिरहनुहुन्छ?
त्यो चाहिँ एउटा के हो भने, त्यो चाहिँ के हो भने मेरो गोरुको 12 टक्का एउटा त्यो हाम्रो खान्छ नेपाली एक। दुई नम्बर म अग्रज हुँ, मैले भनेको मैले पढाएको मेरो स्पेलिङलाई यसले क्याप्चर गर्नुपर्छ भन्ने किसिमको सोच अग्रज कविहरूको। अनि अर्को कुरो चाहिँ अग्रज कविहरू जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुन्छ, उहाँहरू बुढिनु, अग्रज कविहरू बुढिँदा म त यति बुढो भइसकेँ भने मभन्दा अग्रज कविहरू कति बुढिनु हो। त्यसले गर्दाखेरि जति जति हामी बुढो हुँदै जान्छौँ त्यो नयाँ पिँढीले हामीलाई उछिनिरहेको थाहा हुँदैन, हामी पुरानै कुरा गरिरहन्छौँ। जस्तो मेरो बुवाले मेरो बुवाकै पालाको कुरा गर्नुहुन्थ्यो, हामी अलि अगाडि बढे जस्तो मलाई लाग्थ्यो।
अहिले हाम्रा छोराछोरीहरू धेरै अगाडि बढेका छन्, इन्फर्मेसन टेक्नोलोजी आयो, हाइपरसोनिक मिसाइलहरू आइसके, हाइपरसोनिक ट्रेनहरू आइसके, अनेक प्रकारको नयाँ गतिविधिहरू संसारमा वैज्ञानिक रूपमा अनेक प्रकारले चाहिँ बढिसक्यो भने साहित्य चाहिँ त्यहीँ बसिरहन्छ त? बसिरहँदैन। त्यसका बिम्बहरू, त्यसका चाहिँ प्रतीकहरू, प्रतीकात्मक कविताहरू चाहिँ गद्य कविता लेखिन्छन् भने अब तपाईँको त्यो प्रतीक र बिम्बलाई चाहिँ एकदम राम्रो बनाएर, जस्तो उत्तर आधुनिकवाद भन्यो, उत्तर आधुनिक भन्दा पनि अझ उत्तर आधुनिकवादमा हामी आइसक्यौँ, त्यसलाई पनि उठिसक्यो, त्यसको विनिर्माण भइसक्यो भने अब हामीले चाहिँ बिम्बहरू टिप्दा कहाँबाट टिप्छौँ त? त्यो पुरानो त्यो थैलीमा पैसा छ, डालामा मकै गन्थे, ए डालामा रुपियाँ गन्थे, मकै गन्थे, के अरे छोडाउँथे, अहिले त रुपियाँ के अरे मकै पनि छैन भन्ने खालका कुराहरू त त्यो अहिलेको जेनेरेसन त बुझ्दैन के हो मकै, कहाँ गएर फल्थ्यो, अनि कसरी छोडाउँथे, त्यसका घोगा कस्ता हुन्थे, अनि त्यो तपाईँको चाहिँ पैसा चाहिँ कस्ता खालका हुन्थे, त्यो कसरी गन्थे, र अहिले चाहिँ किन मकै पनि छैन, के भन्छन् यिनीहरू भनेर बुझ्न नै उनीहरूलाई त निकै समय लाग्छ नि। किनभने हामी धेरै अगाडि पुगिसक्यो, समय धेरै अगाडि पुगिसक्यो, हाम्रा नानीहरूले डिजिटल युगमा प्रवेश गरिसके। यही किताब हामीलाई यसरी पढेको मलाई लाग्छ। यो कविता सङ्ग्रह मैले निकालेँ, अब सर र मैले अगाडि राखेर पढ्ने मेरो बानी छ। तर अहिलेका नानीहरूले आफ्नो कोर्सको किताब पनि मोबाइलमा, ल्यापटपमा पढिरहेको हुन्छ। अब पुस्तक पनि उनीहरू गएर लाइब्रेरीमा पढ्नु भ्याउँदैन, उनीहरूलाई फुर्सद पनि छैन, किनभने समय त्यस्तो आयो, मान्छे काममा व्यस्त भयो। जस्तो अमेरिकामा भयो, तपाईँ बस्नुभएको युएईमा भयो, अथवा अस्ट्रेलियामा भयो, युरोपमा भयो, मान्छे कति रोबोट जस्तो चाहिँ एकदम समय हुँदैन उनीहरूलाई, काम गरिराखेका हुन्छ। उनीहरूलाई समय एकछिन त्यो खाजा खाने बेलामा कविताले चस्स घोच्यो भने कसैको कविता हेरिहाल्नु पऱ्यो भने उनीहरूलाई गुगल सजिलो भयो नि, यो किताब पुस्तक कसले खोजिरहन्छ। त्यसले गर्दा डिजिटल युगमा हामी प्रवेश गरिसक्यौँ। अब हाम्रा पुराना ती थोत्रा बिम्बहरूलाई, महाभारत हो, महाभारत हो हाम्रो, हाम्रा ऋषिमुनिहरू हुन्, पराशर हुन्, व्यास हुन्, वाल्मीकि हुन्, हाम्रा पुराना हाम्रा तिनीहरूलाई पनि खोज्नुपर्छ, उहाँहरूलाई पनि ल्याउनुपर्छ समेटेर। इतिहास त छँदैछ, तर के भने त्यही मिथक, त्यही बिम्ब, त्यही स्वरूपमा चाहिँ अबको दुनियाँले कविता पढिरहन्छ अथवा लेखिरहन्छ अथवा नापिरहन्छ ढकतराजु जस्तो भन्ने मलाई लाग्दैन।
उहाँहरूको एउटा गुनासो चाहिँ अथवा आरोप के भन्दाखेरि समय अनुसार लेख्नु त पर्छ, तर हिजो जसरी शक्तिशाली कविता हुन्थ्यो त्यो खालको दम चाहिँ छैन अहिलेको कवितामा भन्नेहरूको उहाँहरूको एउटा आरोप चाहिँ हामीले खेपिरहेका छौँ कि उहाँहरूले हामीले नपढेर, नयाँ पुस्तक नपढेर हो।
होइन, जस्तो पुरानो, अब एउटा कुरो के भने पुरानो मान्छेले पुरानो कुरोहरू हेरिरहेको हुन्छ, पुरानोमा शक्तिशाली देख्नुहुन्छ। जस्तो महाभारत पढ्यो भने के हुन्छ, महाभारत धेरै हजार हजारौँ लाखौँ श्लोक भएको ग्रन्थ हो, ठुलो महाकाव्य हो त्यो आर्ष महाकाव्य। अब त्यो आर्ष महाकाव्यमा जस्तो पश्चिममा पाश्चात्य साहित्यमा पनि दुईवटा महाकाव्यलाई आर्ष महाकाव्यको रूपमा राखेको छ, इलियट र अर्को के भन्ने, ओडिस के भन्ने, मलाई राम्रो थाहा छैन, धेरै अगाडि पढेको मैले बिर्सिसकेँ। अब त्यो महाकाव्य लेख्ने अहिले फुर्सद छ त मान्छेलाई? 1 लाख श्लोकको भन्दा बढी जीवनभरमा लेख्न सक्दैन त्यो व्यासले लेखेको महाभारत। जीवनभरिमा हामीलाई लेख्न टाइम हुँदैन। त्यो धेरै दिनै पछि बस तँ लेखेर तँलाई सारा पैसा खर्च तेरो चाहिँ परिवार म चलाइदिन्छु भन्ने कोही मान्छे आयो भने पनि हामी त्यो लाखौँ श्लोकमा अहिले लेख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि शक्तिशाली त्यो रूपमा उहाँहरू हुनुभयो, जस्तो व्यास शक्तिशाली हुनुहुन्थ्यो, पक्का हो, त्यो म मान्छु।
सकिँदैन।
तर महाभारतमा के चाहिँ आख्यान छ, कथा छ, कुनै एउटा लडाइँ छ, युद्ध छ, अन्त समयक्रम आएको छ, त्यो समयलाई उहाँले बगाएर लिएर आउनु भएको छ, यस कारणले त्यो शक्तिशाली भयो होला, होइन। अब त्यस्तै गरेर पछाडि पछाडि आउँदै आउँदै गर्दाखेरि मोतीराम भट्टका पालामा उहाँले गजल सुरु गर्नुभयो। त्यो गजल विधा कति वर्ष हरायो। मोतीराम भट्टदेखि भूपी शेरचनसम्म आइपुग्दा अनि त्यहाँबाट हिजो अस्ति 42 साल 2042 सालसम्म त त्यो गजल विधै कसैले पनि गरेन। 42 सालपछि बल्ल सुरु भयो गजल विधाको कुरा गर्ने भने। अनि त्यस कारणले गर्दाखेरि के भने त्यो बिचमा त धेरै ग्याप भयो नि। अहिले गजल लेख्नेहरू कति छन्, अहिले गजल गाउनेहरू कति छन्, त्यसले गर्दा समय त्यसलाई गरेर लान्छ। अब त्यो समयका बिम्बहरूलाई अहिलेको जेनेरेसनले खोजेन अथवा हेरेन भनेर चाहिँ कविता शक्तिशाली भएनन् भन्ने मिल्दैन।
भनेपछि हामीले समय धेरै परिवर्तन भइसक्यो। अब हिजोको समयसँग आजको समय तुलना गरेर हिजोको कविता र आजको कविता तुलना गर्नु जरुरी छैन।
छैन। एउटा कुरो के भने पढ्नुपर्छ, भेटेसम्म इतिहास, हामीले इतिहास त साक्षी हो, संस्कृति बचाउनका लागि, धर्म बचाउनका लागि, हाम्रो चाहिँ नि आफ्नोपन बचाउनका लागि इतिहास खोज्नुपर्छ। इतिहास चाहिन्छ, इतिहास धरोहर हो, इतिहास हाम्रो जग हो। तर के भने सधैँभरि इतिहासमै नाचेर त सकिँदैन नि त। त्यस कारणले गर्दा उहाँहरूलाई इतिहास पढ्ने बानी भयो, पुराना चिजहरू पढ्ने बानी भयो। पुरानो लुगा खाडीका लुगा लाउँथे, दौरा सुरुवाल र कोट टोपी खाडीका लाउँथे, नाति जर्नल भनेर ताउ लाउँथे जुङ्गामा। अब त्यो समय छैन नि, अहिले जन्मिँदै कोही नाति हुँदैन। नाति जर्नल शक्तिशाली थिए नि, नाति जर्नेल जन्मिने बित्तिकै उहाँलाई जर्नेलको पद दिइन्थ्यो र अनि बढ्दै जाँदा सुनको तकमा भएको त्यो तपाईँको तल सुन ठोकेको लौरो टेक्नुहुन्थ्यो उहाँहरू। अनि न्याय दिनु पर्यो, न्याय दिए पनि अन्याय दिए पनि ड्वाङ्ग मान्छे कुट्नुहुन्थ्यो। अहिले डोमीलाई कुट्ने मान्छेले कुट्नु मान्दैन, अहिलेको मान्छे त धेरै सजग छ। अब तपाईँको के डोमी, त्यो डोमी बनाएको डोमीलाई कुट्ने, त्यस कारणले गर्दा हामी कहाँबाट कहाँ पुगिसक्यौँ नि। त्यसले गर्दा त्यो वृत्तान्तमा जस्तो अब लेखनाथले लेख्नुभएका कविताहरू सबै स्तुत्य छन्, के भनेको स्तुतिवादमा छन् क्या, त्यो भक्तिवादमा छन्। त्यस पछाडि महाकवि देवकोटा आउनुभयो। देवकोटाले केही भक्तिको स्तुतिको धारामा लेखे पनि उहाँले स्वतन्त्र स्वच्छन्द भएर आफ्नो किसिमले लेख्नुभयो। उहाँलाई अनेकन आरोपहरू पनि आए, उहाँलाई पागलसम्म पनि भने। पागलसम्म भन्दाखेरि उहाँले के गर्नु भन्दाखेरि, हो साथी हो म जरुर पागल हुँ भनेर कविता दिनुभयो। त्यो उहाँको सिर्जना हो, उहाँमा त्यो खुबी थियो। उहाँले त्यो हो म पागल हो भन्ने त्यो उसलाई पनि, त्यो पागलपनलाई पनि एउटा बिम्ब, एउटा प्रतीक बनाएर कविता लेख्न सक्नु, त्यो तागत उहाँमा थियो। उहाँका कविताहरू त्यसै कारणले गर्दा कालजयी छन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने कालजयी कविताहरू लेख्नका लागि अध्ययनको जरुरी एकदमै छ। अध्ययन भनेको चाहिँ तपाईँको के भने हामीलाई प्रतीक लिनलाई, बिम्ब लिनलाई, त्यस पछाडि मिथकहरू लिनका लागि हामीले वैज्ञानिकलाई पनि पढ्नुपर्छ। अल्बर्ट आइन्स्टाइन को, स्टेफन हकिन्स को, उसले किन खगोल पढ्यो, किन खगोल पढ्यो उसले? स्टेफन हकिन्स अपाङ्ग भए पनि किन अमेरिकाले बचाएर लामो समयसम्म राख्यो, उसमा के खुबी थियो, यो त जान्नुपर्छ हामीले, होइन? अनि अत्याधुनिक वैज्ञानिकहरू, अत्याधुनिक उद्योग व्यवसायहरूलाई पनि हामीले जान्नुपर्छ भने अर्कातिर चाहिँ के हुन्छ भनेदेखि देश काल परिस्थिति समय अनुसार अहिलेका नयाँहरूले नयाँ बिम्ब ल्याए, त्यो नयाँ बिम्ब पुरानाहरूले नपढेपछि बुझ्दैनन्। जस्तो कसैले नादिया कोम्यानिसी भनेर चाहिँ तपाईँको बिम्ब बनायो, Who is Nadia Comaneci? को हो त त्यो नादिया कोम्यानिसी भनौँ न, उहाँहरूले पढेकै छैन। जिम्नास्टिककी महारानी रुमानियाकी भन्ने त उहाँहरूलाई थाहा छैन नादिया कोम्यानिसी, तर ल्याइदियो एउटा कुनै नयाँ लेखकले, एउटा स्रष्टाले भने। अब त्यो स्रष्टाको कविता पढ्दाखेरि नादिया कोम्यानिसी आयो भने who is Nadia Comaneci त्यो खोज्नु पर्यो नि। अहिले त इन्टरनेटले तुरन्त दिन्छ, गुगलमा गएर सर्च गर्नु पर्यो, हेर्नु पर्यो, को पत्ता लगाउनु पर्यो नि। एउटा कुनै भागमा जस्तो पश्चिम महाकालीमा अर्कै भाषिका छ हाम्रो, इलाममा गयो अर्कै ठाडो भाषा छ, अर्कै भाषिका छ, यहाँ काँठमा आउनुहोस् अर्कै प्रकारको भाषिका छ। कसैले त्यो भाषिकालाई कुनै एउटा रुखको बिरुवालाई कसैले बिलाउने भन्यो होला, कसैले बिल्नी भन्यो होला त्यो झारको नाम भने त्यो किन ल्यायो यसले त्यो बिम्ब? त्यो पढ्ने पाठकले खोज्छ क्या। त्यो राम्रो कविता पढ्ने पाठकले त्यो बिम्ब पत्ता लगाएरै छोड्छ, चाहे त्यो वैज्ञानिकको नाम होस्, चाहे त्यो महाभारतको कुनै दुर्योधन अथवा कुनै कथाको पात्रको नाम होस्, चाहे त्यो रामायणकालीन कुनै ग्रन्थको नाम होस्, चाहे त्यो सतयुगकै कुरा किन नहोस्, सती सावित्रीकै कुरा किन नहोस्, इन्द्रका देवताहरूकै नाम किन नहोस्, त्यो पढ्छ त्यो पाठकले, के हो यो खोज्छ। त्यो राम्रो कविता पढ्ने पाठकले त्यसलाई खोजेरै छोड्छ। त्यस कारणले गर्दा पाठकहरू बडो सचेत छन्। त्यस कारणले गर्दा पाठकहरू यति सचेत छन् कि अहिलेका पाठकलाई हामीले हामीलाई बुझाउनका लागि उनीहरूको नयाँ चिजलाई पनि दिएर अनि पुरानो कुरा समायौँ भने उनीहरूले त्यो पुरानो कुरो पनि खोज्छ। पुरानो कुरो नयाँ कुरो चाहिँ दिँदै नदिने, खाँडीकै जहिले पनि दौरा सुरुवाल लगाइरहेको छु, जुङ्गामा ताउ म लगाइरहेको छु भनेर मैन दलेर जुङ्गामा ताउ लगाएर बस्ने खालका कुरा अग्रजहरूको हो कि म चाहिँ त्यो मान्दिनँ। म चाहिँ उहाँहरूसँग बिल्कुल सहमत छैन। ल
जस्तो अब तपाईँले भनेकै भनाइलाई मैले यहाँ उठाउन चाहेँ, जस्तो यहाँले कतै भनेको कुरा मैले यहाँ राख्न चाहेँ, केही राम्रा मानिएका र केही राम्रा मानिएका कविहरू कविता लेख्न वर्तमानमा नयाँसँग भयभीत भएको अवस्था छ भन्नुभएको थियो।
हजुर हजुर
कुन सन्दर्भमा कसरी यो थोरै जोडौँ न सर यो।
अवस्था छ। ल म जोडौँ है त, मैले आरोप लगाउन खोजेको होइन है। धेरै कविहरूले कविता लेख्न छोड्नुभयो, स्टप गर्नुभयो, स्टपै गर्नुभयो। केही कविहरूको म नाम लिन पनि सक्छु, जस्तो मोहन कोइराला सँगसँगै तपाईँको केही कविहरू आउनु भएको थियो, अरू कविहरू पनि मोहन कोइराला सँगसँगै। मोहन कोइरालाले अविरल रूपमा अन्तिम अवस्थासम्म त्यो प्राज्ञको कुलपति, त्यो प्राज्ञको सदस्य पदमा जानुभयो पहिला 47 सालमा, उहाँ 48 सालमा त्यो सदस्य पदमा उहाँ कुलपति पनि हुनुभयो क्यार। त्यो अवस्थामा पनि उहाँले कविता लेखि नै रहनुभयो। त्यति बुढो हुन्जेल पनि उहाँले कविता लेख्न छोड्नु भएन, लेखिरहनु भयो है। उहाँमा किनभने त्यो थियो क्या हिम्मत, त्यो म कविता लेख्न सक्छु भन्ने हिम्मत, एक प्रकारको त्यो भनौँ न ऊर्जा थियो, त्यसले गर्दा उहाँ लेख्नुहुन्थ्यो। तर भूपी शेरचनले लेख्नु भएन। उहाँले घुम्ने मेचमाथि अन्ध मान्छे भन्ने किताब एउटा निकाल्नु भएपछि उहाँ जब उहाँ चाहिँ कुलपति हुनुहुन्थ्यो, भनौँ न एकाडेमीको त्यति बेला राजा कुलपति हुनुहुन्थ्यो, उपकुलपति हुनुहुन्थ्यो, मैले भेटेको छु उहाँलाई गएर, उहाँले कविता लेख्नु भएन। कविता कसरी लेख्ने अलिकति सिकाउनु पर्यो त हजुर भनेर भन्दाखेरि, कविता मैले त परिभाषा पढेर लेखेको होइन, परिभाषा मलाई थाहा पनि छैन, भावना र मस्तिष्कले चाहिँ अराएको कुरो ठक्क लेख्दाखेरि कविता भइदियो मेरो। त्यसले गर्दा अब म त खै म त्यति जान्दिनँ, अनि किन हजुरले नलेखेको त भनेर मैले एक दिन प्रश्न सोधेको थिएँ उहाँलाई। अब त्यो बेला त टेप रेकर्डरहरू थिएन हामीसँग होइन, नत्र म त्यो उहाँको बोली म उहाँको भोइसलाई म राख्थेँ होला। अनि उहाँले के भन्नुभयो भने अब कविता लेख्नलाई धेरै सोच्नुपर्छ, किनभने जुन उकालो चढेर जुन चुचुरोमा म पुगेको छु त्योबाट खस्छु भन्ने पनि त मैले सोच्नु पऱ्यो नि। त्यो हाइटमा म जहाँ पुगेँ अब मैले लेख्दाखेरि त्यही हाइटको कविता मैले लेख्न सक्छु भन्ने छैन। यो मलाई उहाँले भनेको कुरो हो। डाक्टर तारानाथ शर्मा लेखिरहनुहुन्थ्यो, तर बेलायततिर बरालिँदा जस्तो निबन्ध सङ्ग्रह उहाँले पछि आफूले नेपालदेखि अमेरिकासम्म पाताल प्रवास जस्ता विधाहरू लेख्दा पनि हो म त्यो बेलायततिर बरालिँदा जति माथि थिएँ त्यति राम्रो लेख्न सकिनँ नि भन्नुहुन्थ्यो, हामीले त्यति माथि आएन नि भन्नु। त्यसले गर्दा उहाँ महसुस गर्नुहुन्थ्यो कि बेलायततिर बरालिँदामा जति हाइट छ नि तारानाथ सरको, उहाँले त्यो थामेको छैन, कन्टिन्युटी मात्रै दिनुभएको छ। त्यस कारणले गर्दा अब निबन्ध अथवा गद्य विधाको कुरो भयो, त्यो त केही फरक पर्दैन, उपन्यासको कुरा भयो, आख्यानको कुरा भयो। तर कवितामा त के हुन्छ भने एकचोटि तपाईँको राम्रो कविता लेखेर त्यो कवि माथि चढेको छ भने पछि उसले त्यो धर्म थाम्न सकेन भने उसलाई गाह्रो हुन्छ। नयाँहरूको बिचमा म तल परेँ कि भन्ने अनुभूति हुने बित्तिकै उसले छोड्छ, स्टप गर्छ लेख्न। त्यो चाहिँ मैले पुराना कविहरू जस्तो बैरागी काइँलाले लेख्नु भएन, मध्यरातको मान्छेको भाषण मातेको मान्छेको भाषण मध्यरातको सडकसित कि के भन्ने जुन उहाँको एकदमै राम्रो कविता पर्वत भन्ने उहाँको राम्रो कविता जुन छ त्यो स्तरमा अब म लेख्न सक्दिनँ भनेपछि उहाँ चुप लागेर बस्नुभयो, एकाडेमीमा प्याज खानुभयो बस्नुभयो। त्यस्तै गरेर तपाईँको चाहिँ अन्य कविहरूको पनि म त्यही हालत देखेर मैले त्यो भनेको हो।
अहिले पनि त्यो अवस्था छ भनेपछि।
त्यो अवस्था छ। धेरै कविहरूले छोड्नुभयो। मैले विमल कोइराला 39 सालतिर 40 सालको 39को दशकमा 30को दशकमा विमल कोइराला र मिनबहादुर विष्ट एकदम शक्तिशाली कविहरू हुनुहुन्थ्यो। उहाँहरूको तपाईँको मौन बतास भन्ने छ मिनबहादुर विष्टको, त्यो साला पहाडमा क्या आए भन्ने शीर्षकको कविता छ। विमल कोइरालाको जरसाब भन्ने कविता छ। यी कविताहरूको अरूले फरक, जस्तो कि विमल कोइरालाको ठ्याक्कै विमल कोइरालाको एउटा कविता छ तपाईँको के बहादुर, हर्कबहादुर हो कि के बहादुर हो, त्यसैको फलो गरेर अर्को के बहादुर भनेर त्यही कवितालाई फलो गरेर दिनेश अधिकारीले कविता लेख्नु हो। सिधै कुरो छ, म त एकदम ओपन भन्छु। उहाँलाई नै फलो गरेर ठ्याक्कै समातेर विमल कोइरालालाई समातेर विनिर्माण गर्नु हो त्यही कविता। विनिर्माण, निर्माणको अगाडि विकास आयो भने त्यो विनिर्माण हुन्छ। विनिर्माणको अर्थ के हो भने विकास, कुनै कुरालाई परिवर्तित गरेर नयाँ बनाउनु, विकास निर्माण गर्नु, विनिर्माण गरिदिनु हो।
विकास क्रमढङ्गबाट।
त्यो हर्कबहादुर कि के बहादुर, मलाई एक्ज्याक्टली आएन, हर्कबहादुर अर्को उहाँको के बहादुर छ, सायद विमल कोइरालाको, सायद दिनेश अधिकारीको हर्कबहादुर, उहाँको अर्को के बहादुर छ।
अर्को दिनेश अधिकारीको अर्को बहादुर आउनुपर्छ।
उहाँले अगाडि लेखेको, उहाँ अलिक अग्रज कवि हो विमल कोइराला। ठ्याक्कै त्यो बहादुरको चाहिँ उहाँले हर्कबहादुर गर्नुभयो। त्यो के भयो?
तर मैले जस्तो यसैमा जस्तो अब यो कविता लेख्ने छोड्ने कुरामा नि जस्तो
विनिर्माण भयो नि, त्यो त विनिर्माण भयो नि, विनिर्माण गर्न पाउनुहुन्छ नि त।
आहा
म पनि भनौँ न, म पनि जर साहबमाथि कविता लेख्छु, जर साहब लेख्नु भएको छ, जर साहबको कविता म पनि लेख्छु एक्ज्याक्टली।
आहा
अब त्यो विनिर्माण नै हुन जान्छ कि जर साहबमाथि मैले कविता लेख्दाखेरि पनि विनिर्माण नै हुन्छ। पञ्चायतकालमा चाहिँ राजाले एउटै शीर्षक दिन्थे सबै कविहरूलाई, अनि कम्पिटिसन गराउँथे कविता महोत्सव भनेर। अब त्यो बडा गाह्रो नि, अब धेरै कविहरूमा कसले राम्रो लेख्दो रहेछ भनेर एउटै शीर्षकमा लेखाएको हो। एउटै शीर्षकमा लेख्दाखेरि त के हुन्छ भने एउटाको राम्रो छानेर आइसकेपछि अब फेरि पछि त्यो जस्तो सुदूर गाउँ बस्तीहरूमा मैले लेखेँ, अब यही सुदूर गाउँ बस्तीहरूमा अर्कोले पनि शीर्षक दिएर लेख्न सक्छ, उसको अलग हुनसक्छ, मेरो अलग हुनसक्छ, स्वतन्त्र रूपमा लेख्छ। तर फलो गर्ने हिसाबले लेखियो भने त त्यो विनिर्माण हुन जान्छ। प्रभाव परेर लेखियो भने त त्यो के हुन्छ? प्रभावमा लेखिएको कविता त विनिर्माण हुन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भने कसैको कविता पढिरहेको हुन्छ, यहाँभित्र घुमिरहेको हुन्छ, ठ्याक्क आफूले लेख्दाखेरि उसको कविता आइदिन्छ। मैले यहाँनिर कसैको कविताको प्रभावमा त लेखिनँ भनेर त्यो कवि सचेत हुनुपर्छ कि। त्यो कवि सचेत भएन भने त चोरेको अथवा त्यो प्रभाव परेको अथवा उसलाई एकदम फलो गरेको आउँछ नि त्यहाँनिर कुरो। त्यस कारणले गर्दाखेरि कविमा चेतना आउनुपर्छ। अहिलेका नयाँ कविहरूमा त्यो चेत पाउँछु कि म, एकदम त्यो चेत पाउँछु। उनीहरूले विनिर्माण नै गरिरहेको हुन्छ भने पनि आफ्नो किसिमले गरेका छन् कि। जस्तो कि यो एउटा घर छ मेरो, धेरै पुरानो भयो, यसलाई म अब बाहिरबाट यसलाई मर्मत गर्छु, भित्र एउटा डिजाइनरलाई बोलाएर यसलाई चाहिँ डेकोरेसन गरेर लाउँछु, इन्टेरियर डिजाइनहरू छन् अहिले डिजाइनरहरू, यसलाई म नयाँ बनाउँछु। पुरानो पनि यहाँ छ, तर त्यो के छ, छोपिएको छ, नयाँले अगाडि ल्यायो, नयाँले के गर्यो, उजागर गरौँ भने पुरानोहरूलाई छोप्दै नयाँहरू आउँछन् के, मुना पलाएर त्यो ऊ आए जस्तो। त्यसले गर्दाखेरि के भने पुराना कविहरू डराउँछन् क्या नयाँ कविसँग,
त्यो जस्तो त्यसमा जस्तो अब यसै मैले जस्तो त्यो जुन एउटा कविले मलाई चित्त बुझेन अथवा मैले चित्त बुझे जस्तो आफैलाई चित्त बुझ्ने गरी उसले लेख्न सकेन भने उसले स्टप गर्नु राम्रै त होला नि, नराम्रो लेख्नुभन्दा त स्टप गरेकै ठिक होला नि त, होइन?
होइन? नयाँ राम्रो हो, राम्रो हो, होइन राम्रो हो नि। अब तपाईँको कुनै कुराले उसलाई पनि घोचिरहेछ, अर्कोलाई पनि त्यही समयमा घोच्न सक्छ कि। जस्तो गाउँ घुम्न जाँदाखेरि, सुदूर गाउँ घुम्न जाँदाखेरि सुदूर गाउँ बस्तीहरूमा मैले यो कविता सङ्ग्रहको नाम दिएँ, सुदूर गाउँ बस्ती हजुर पनि जानुभयो भने, यहाँ पनि जानुभयो भने तपाईँलाई पनि त्यो सुदूर गाउँ बस्तीले घोच्यो भने तपाईँले पनि सुदूर गाउँ बस्तीहरूमा हेरेर आएर अर्को अर्को शीर्षक दिएर पनि कविता राख्न सक्नुहुन्छ, यही शीर्षकमा पनि राख्न सक्नुहुन्छ। अर्कै शीर्षक दिनुभयो भने पनि त्यहाँकै चिज ल्याएर राख्ने हो नि त। त्यो ठाउँ हेरेर ल्याएर संयुक्त अरब इमिरेट्समा आएँ, त्यहाँको कुनै डाउन टाउन हेरेँ, सहर हेरेँ, झिलिमिली घरहरू देखेँ, त्यहाँका मान्छेहरूको काम देखेँ, अब मैले त्यसलाई कवितामा मैले उन्न मन लाग्यो, मैले कविता लेखेँ। अब त्यही ठाउँ हेरेर अर्कोले पनि लेख्यो भने धेरै कुराहरू त त्यही आउँछ नि, तर प्रस्तुतिमा फरक हुन्छ, अभिव्यक्तिमा फरक हुन्छ। प्रस्तुति र अभिव्यक्ति फरक हुने बित्तिकै फरक कवि हुन्। त्यही प्रस्तुति चाहिँ आउनु भएन, प्रभावमा आउँदा पनि त्यही प्रस्तुति आइदिनु भएन। कतिपय कविहरूको त के देख्छु म भने भूपी शेरचनको सिधै आउने, विमल कोइरालाको सिधै आइदिने, अनि त्यस पछाडि हरिभक्त कटुवालको सिधै आइदिने, होइन? अनि कोही कविहरूमा के भनेदेखि तपाईँको चाहिँ नि अग्रज कविको सिधा आउने के, त्यो प्रभाव परेको के थियो।
जस्तो अब सर यसैमा जस्तो तपाईँले नै भनेको कुरा फेरि पनि मैले यहाँ जोड्न चाहन्छु, जस्तो कवितामा कलम चलाउँदा अरू कसैले लेखेको कविताबाट प्रभावित बनेर कविता लेख्दा वा विनिर्माण गर्दा कहीँ कहीँ न कहीँ बिम्बको अपचलन भएको देखिन्छ भन्नुभएको छ, यो के हो थोरै यो पनि जोड्नु सर अब यसैमा अब।
अब जस्तो भैरव अर्यालले कविता लेख्नु भएको छ, भैरव अर्याललाई कवि भनेर कसैले पनि चिन्दैन, चिन्छ?
किन?
चिन्दैन। तर भैरव अर्यालले धेरै राम्रो राम्रो कविताहरू लेख्नु भएको छ, तर उहाँलाई केले छोप्यो? उहाँलाई त त्यो जय भुँडी के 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 व्यङ्ग्यकार भने, व्यङ्ग्य कवि भनेर, व्यङ्ग्य निबन्धकार भनेर चिने नि त।
व्यङ्ग्यात्मक रूपमा चिनियो।
तर उहाँका कविताहरू पनि छन्, उहाँका कविताहरू फुटकर रूपमा के भए, छापिए। फुटकर कविता हुन् नि त, हामीले छाप्ने कविताहरू त। अब फुटकर कविता चाहिँ उहाँको के भए, छापिए पेपरहरूमा। तर के भने उहाँको त्यो जय भुँडी नाम गरेको त्यो व्यङ्ग्यले के गर्यो, त्यसलाई थिच्यो।
उहाँको कवि व्यक्तित्वलाई के गर्यो? थिच्यो। उहाँको कवितामा कसैले ध्यान दिएन, तर उहाँका कविता धेरै राम्रा छन्। अब त्यो उसको कवितामाथि ध्यान नदिएको कारणले गर्दा ए यसको कविता त अलिकति मैले लिन पाएँ, म कवि हुन्छु भनेर लेख्ने कविहरू पनि छन्, म नाम लिँदिनँ।
अनि त्यसरी चाहिँ अपचल, बिम्बको अपचलन भयो।
त्यसरी नाम हुबहु अक्षरस मिल्ने कविहरू पनि छन्, हुबहु अक्षरस लाइन लाइन मिल्ने कविहरू पनि छन् नाम कमाएका, तर म त्यो अहिले नाम लिँदिनँ होइन। त्यस्तै गरेर भीमदर्शन रोका छोपिनु हो, भूपी शेरचनभन्दा अगाडिका प्रभावशाली कवि हुन् भीमदर्शन रोका। तर भीमदर्शन रोकालाई त्यति समालोचकहरूले ल्याएनन् जति भूपीलाई ल्याए। अब भीमदर्शन रोकाबाट प्रभावित भएका कविलाई के भन्ने होइन? भूपी नै प्रभावित हुनुहुन्छ भीमदर्शन रोकाको कविताबाट, भूपी आफै प्रभावित भएको देख्छु म। भने समालोचकले त्यो रौँ केलाई गरेनन्? मैले यो भन्न खोजेको हो, समालोचकहरू किन जन्मेनन् त भन्दाखेरि रौँचिरा समालोचक जन्मिन सकेनन्, पाठ्यक्रमवादी भए के सबै। म यो आरोप लगाएको होइन, यो सत्य कुरो मैले उजागर गरेँ। र अहिलेका कविताको त के कुरा गर्ने, पुरानै कविहरूको कविताको समालोचना भएको छैन है। 2030 साल यताका कविताहरूको वास्तवमा आग्रह पूर्वाग्रह नराखिकन समालोचकहरूले कलम चलाएकै देख्दिनँ म, केही समालोचक छोडेर। जस्तो एक राज पौडेल भन्नुहुन्छ एकजना नयाँ समालोचक, उहाँले धेरैलाई समेट्नु भएको छ नयाँलाई, आर्तकुलीन सम्मनलाई समेट्नु भएको छ नयाँहरूमा। जस्तो कि एलाक जन्माउने डम्बर पहाडीहरू इलामका, एलाक एक लाइनको कविता। त्यस्तै गरेर आर्तकुलीनहरूले अर्को जन्माए, त्यसलाई समेट्नु भएको उहाँले। त्यस्तै गरेर भनौँ न यो छेस्का होइन, यस्ता जन्माउने कविहरूलाई उहाँले लिनुभएको छ कि उहाँको समालोचनामा। तर पुराना समालोचकहरूले किन लिएनन्, तीभन्दा अगाडिकाले किन लिएनन् भन्दा त्यहाँ आग्रह, पूर्वाग्रह र पाठ्यक्रममुखी समालोचकहरू म देख्छु कि। त्यस कारणले गर्दा समालोचक छैन, नयाँ कवितामा आइपुगेकै छैनन् उनीहरू।
सर हामी
र अहिलेका नयाँ कविताको जुन गद्य कविताहरू, छन्दको कविताको त आफ्नै परम्परा छ, त्यो एउटा साँचोमा ढालिन्छ, छन्दगण, त्यसमा चाहिँ शिखरणी छन्द हुन्छ, बसन्त तिलका छन्द हुन्छ, भुजङ्ग प्रयात हुन्छ, अब त्यो शार्दुल विक्रीडित हुन्छ होइन, मन्दा क्रान्ता हुन्छ। मलाई पनि थाहा छ छन्द कविता, म पनि छन्द कविता लेख्छु पहिला, तर छन्द कवितामा त्यो एउटा साँचोमा ढाल्नुपर्ने भएकाले आफ्नो अभिव्यक्ति पूर्ण रूपमा दिन सकिँदैन। त्यो लय, गण, तपाईँको चाहिँ ऊ गण गन्दा गन्दै ह्रस्व दीर्घ आदि इत्यादि मिलाउनु पर्ने नियम छैन, त्यो गण अनुसार जानुपर्छ नि त। त्यस कारणले गर्दा छन्द कविताबाट कसिएर मुक्का हान्न सकिँदैन, तरल हुन्छ त्यो, धेरै तरल पानी भएर बग्छ। त्यस कारणले गर्दाखेरि गद्य कवितामा जति तपाईँको मुक्का हान्ने, घन बर्साउने हो, जति पनि मार्तोल ठोक्न पाइन्छ कि। त्यस कारणले गर्दा मलाई गद्य कविता मनपर्छ र गद्य कविता मैले लेखेको हुँ। र समालोचकहरूले लेखेनन् के यसरी, किन उहाँहरूले लेख्नु भयो त्यो मलाई थाहा छैन। समालोचकका आँखा परेनन् के राम्रा कविहरू, यो चाहिँ पक्का हो। यो विषय
ठिक छ, हामी समालोचनाको विषयमा म फेरि एकछिनमा थोरै जोड्छु सर। मैले अब यसैमा के जोड्न चाहेँ भने जस्तो समालोचनाको थोरै केही पाटो म उकाउने नै छु।
हजुर
थोरै मैले यसमा जोड्न चाहेको जस्तो हिजो तपाईँले जतिखेर कलम चलाउनु भयो कवितामा र चलाउँदै आउनुभयो, त्यो बेलाको कविहरूको चुनौती र अहिलेको कविहरूको चुनौतीको अन्तर सम्बन्ध अथवा के कस्तो चुनौतीहरू फरक भइसके त्यो पनि जोडाउन छ।
हजुर,
अहिले कविहरूको चुनौती के छ?
त्यो बेलामा खासै गरेर भन्ने हो भने कविहरूलाई ठुलो चुनौती भनेको चाहिँ के थियो भने सेन्सर लगाउने के। जस्तो पञ्चायतकाल थियो, त्यति बेला पञ्चायतलाई अलिकति हिर्काउने किसिमका कविताहरू भए, त्यसलाई घनान्ने किसिमका कविताहरू भए, राजदरबार राजाहरूलाई छुइने, राणाहरूलाई, राजदरबारहरूलाई, प्रधानमन्त्रीहरूलाई, मन्त्रीहरूलाई छुइने खालको कविताहरू लेख्नलाई धेरै गाह्रो हुन्थ्यो र उहाँहरूले त्यसमा बिम्ब प्रयोग गर्नुहुन्थ्यो एकदमै। त्यो कारणले गर्दा पनि त्यति बेला राम्रा कविहरू जन्मिए कि, जस्तो मोहन कोइराला, बैरागी काइँला, भूपी शेरचन, यी कविहरू जन्मिनुको पछाडि के छ भने, गोपाल प्रसाद रिमाल जन्मिनुको कारण के छ भने त्यो सेन्सरसिप लगाउनेको कारणले गर्दा हो होइन। त्यो सेन्सरसिपको कारणले गर्दा उहाँहरूले त्यसलाई एकदम घुमाएर, ठाडो नभनेर, एकदम त्यसको सौन्दर्य पक्षलाई चाहिँ एकदम अगाडि ल्याएर कविता लेख्नुहुन्थ्यो होइन। ठाडो कवितालाई त सिधै सेन्सर लगाइदिन्थ्यो, छाप्दैन थियो। जस्तो कि नारा कविताहरू पनि त आए नि, जस्तो यो मार्क्सवादी सिद्धान्त, मार्क्स एङ्गेल्सहरूको उसलाई फलो गर्ने भनौँ न कम्युनिजमलाई फलो गर्ने कविहरूले त्यो बेला एक प्रकारको त्यो अग्रज कविहरूले नारा लेख्नुभयो, ए फलानाहरू हो, यस्तो गर, यस्तो गर्नुपर्छ, राँको बालेर हिँड, राँको बोकेर हिँड, जुलुस जुलुस भएर हिँड भन्ने खालको कविताहरू त्यस्तो लेख्नुभयो के। अनि मान्छेलाई प्रभाव पार्नका लागि स्टेज कविताको रूपमा जुलुसमा गएर कविता पढ्नका लागि त्यो राम्रो भयो, मान्छेहरू चाहिँ एकदम तात्ने भए, त्यस कारणले गर्दा उहाँहरूले त्यो कविता लेख्नुभयो। तर त्यसमा त्यो पक्ष भनेको चाहिँ फेरि त्यहीँ सकिन्छ, एउटा नारामा हिँड्यो, एउटा जुलुस सकिएपछि त्यो नारा सकियो। त्यस्तो खालको कविताहरू पनि लेखियो, लेखिन्छ अहिले पनि, तर त्यसको आयु के हुन्छ भने त्यतिभरलाई, त्यो आन्दोलनभरिलाई मात्रै हुन्छ। त्यस्तो खालको कविताहरू पनि आए। मार्क्सवादी सौन्दर्यभित्र त्यसलाई पारियो, मार्क्सिजमको मार्क्सवादी सौन्दर्यभित्रका कविताहरू भनेर पनि लेखिए। तर अब अहिले यसो हेर्ने हो भने डेमोक्रेटिक कविको वामपन्थी कविको भनेर त्यो कविता हेरेर भन्न सकिँदैन, किनभने वामपन्थी कविताहरू, वामपन्थीहरूले लेख्नुभएको कविताहरू यति राम्रा छन् कि उहाँहरू कसरी वामपन्थी भन्न सक्छ डेमोक्रेटले पढेर। डेमोक्रेटको कविता हेरेर यो कसरी यो डेमोक्रेट, यो त कम्युनिस्ट हुनुपर्ने मान्छे हो, यो त कम्युनिस्ट होला, कामरेड होला भन्न सक्छ। विद्रोह त्यहाँ धेरै हुनसक्छ। त्यसले गर्दाखेरि विद्रोहात्मक कविताहरू प्रजातन्त्रवादीहरूले पनि लेख्नु भएको छ, विद्रोहात्मक कविताहरू वामपन्थीहरूले पनि लेख्नु भएको छ। वामपन्थी कविहरूमा कति राम्रा राम्रा कवि हुनुहुन्छ, जस्तो विमल निभा होइन, राजव पुडासैनी जस्ता कविहरू पनि छन्, सचेत कविहरू होइन। अब तपाईँको अब यता प्रजातान्त्रिक तर्फ आयो भने विष्णुबुबी घिमिरे होइन। अब त्यस्तै गरेर अब सबैको नाम त मलाई अहिले यहाँ आउँदैन, तर मेरो लेख्न सक्छु।
ठिकै सर, जस्तो हजुर सर।
जस्तो हरि अधिकारी, शिव अधिकारी, शिव अधिकारीको एउटै गीत कति फेमस भयो, एउटै गीत। अस्ति उहाँको गीत गाउने उहाँ बित्नुभयो, के अरे हाम्रो वैद्य, के वैद्य होइन होइन अस्ति के होइन होइन अस्ति के एकजना बित्नुभयो नि, उहाँले गाएको छ नि उहाँको गीत शिव अधिकारीको, मलाई अहिले ठ्याक्कै नाम आएन, अस्ति भर्खर स्वर्गारोहण भयो उहाँको, योगेश वैद्य, उहाँले गाएको गीत होइन, सपना भुलाइ सारा, कति राम्रो छ त्यो कविता पनि हो, गीत पनि हो, साहित्य पनि हो।
विमल। हजुर।
पहिला गीतलाई गजललाई पनि तपाईँको चाहिँ नि यो साहित्यको विधामा समेटेको थिएन, गजल समेटेर आयो, गीतलाई अझै समेटेको छैन, गीत अझै साहित्यको विधामा ल्याएको छैन।
अब थोरै हामी थोरै अन्तिममा पनि छ, दुईवटा प्रसङ्ग मैले जोड्छु। एउटा प्रसङ्ग अब जस्तो कविहरूको चुनौती कुरा गर्दा अहिलेका कविहरू तपाईँले अघि नै भनिसक्नुभयो राम्रो ढङ्गले आइरहनु भएको छ भनिरहँदाखेरि केही न केही त अहिले कविहरूमा चुनौती होला नि, त्यो पनि थोरै जोडौँ न सर, त्यसपछि हामी समालोचना कुरा गर्छौँ।
अब अहिले के भने यो प्रजातन्त्र 2047 सालमा आएपछि, जस्तो प्रजातन्त्र आउनुभन्दा अगाडि राजाले शीर्षक दिइबक्सिन्थ्यो र राजाले दिएको शीर्षकमा के गर्नु पर्थ्यो भने कविता लेख्नु पर्थ्यो, कविले बाध्य भएर त्यो शीर्षकको साँचोमा ढाल्नु पर्थ्यो, साँचो थियो, त्यो साँचोभित्र गद्य कवितालाई ढाल्नु पर्थ्यो। अब त्यस पछाडि के भयो, स्वतन्त्रता आयो, कविहरूले स्वतन्त्र रूपमा आफ्नै शीर्षकमा कविता लेख्न पाउने भए। मै 48 सालको प्रथम कवि हुँ, स्वतन्त्र रूपमा कविता लेख्न पाउनुपर्छ, एकाडेमीले त्यो निर्णय गर्यो। त्यस पछाडि स्वतन्त्र आफ्नै शीर्षक राखेर कविता लेख्न दिनुभयो उहाँहरूले। अहिलेसम्म पनि कविता महोत्सव आफ्नै शीर्षक राखेर लेख्न पाइन्छ। रौनक र झलक त्यति बेला निकै राम्रो थियो, समेटेर ल्याइन्थ्यो कविहरूलाई, किन विद्रोह पनि थियो कविहरूमा, त्यसले गर्दा सँगै टेर आउँथे। अहिले छरपष्ट भएको मात्रै हो, तर के भने स्वतन्त्र भएर कविता लेख्न जति आनन्द आउँछ शीर्षकमा बाँधेर लेख्न आउँदैन भने अहिलेका कविहरूलाई त्यो बेलाको जस्तो चुनौती छैन, कम।
छैन।
अहिलेका कविहरूको चुनौती भनेको के हो भने समय छैन,
समय छैन।
पालिनु पर्यो, खानु पर्यो, पढ्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, अनि ती छोराछोरी श्रीमती छोराछोरीका बिचबाट निक्लिएको समयमा कविता लेख्नु पर्यो, नत्र अब उनीहरूलाई पढाउन पर्यो, हिँडाउन पर्यो, कविता लेखेको बुझ्दैनन्, के लेख्छ लेख्छ मेरो बुवा बाबुले, के लेखेको, अब यता IT पढिरहेको हुन्छ, आइटीको फर्मुला के छ, अब उता म्याथमेटिक्स गरिरहेको हुन्छ, त्यसको फर्मुला के छ, त्यो मेरो बाबुले के किताब यो ल्याइरह होला, के यो चाहिँ के लेखिरह होला, मेरो श्रीमानले के यो धुलो पर्ने किताबहरू राखिरह होला भन्ने चुनौती के घरभित्रको व्यवहारिक चुनौती म्याक्सिमम छ अहिलेका कविहरूलाई, त्यो प्रेसर छ। तर बाहिरी प्रेसर छैन,
सर हामी हजुर सर, हामी हजुर सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छ सर।
सरकारी प्रेसर छैन,
अब यो प्रसङ्ग कति जोड्न सकिन्छ? जस्तो अब अघि नै तपाईँले नेपाली कवितामा समालोचना छैन भनिरहँदाखेरि अब अहिले पनि तपाईँले त्यस्तै भनेपछि यो कारण चाहिँ के होला, किन उहाँहरूले हामी यो कवितालाई अपहेलना गरिरहनु भएको जस्तो लाग्छ यहाँलाई?
त्यस्तो मलाई के लाग्छ भने एक त समालोचना लेख्ने मान्छे नै कम भएर गए। जस्तो त्यति बेला ईश्वर बराल जस्तो, डाक्टर तारानाथ शर्मा जस्तो आलोचना समालोचना लेख्ने, त्यस्तै गरेर अब पछिल्लो अवस्थामा आएर मोहनराज शर्मा हुनुहुन्थ्यो, अझै पछिसम्म आएर तपाईँको चाहिँ अब डाक्टर गोविन्द भट्टराईसम्म म आउन सक्छु, त्यहाँसम्म स्ट्रङ स्ट्रङ समालोचक अभि सुवेदी धेरै राम्रो अङ्ग्रेजी साहित्यको अध्ययन गर्नुभएको, वासुदेव त्रिपाठी उहाँले अङ्ग्रेजी साहित्यमा त्यत्तिकै राम्रो गोल्ड मेडल ल्याउनु भएको, यता नेपाली र संस्कृतको पनि उहाँलाई एकदम राम्रो चाहिँ ज्ञान भएको मान्छे। उहाँहरूले जति बेला कलम चलाउनु भयो त्यति बेला साहित्यमा सबैमाथि समालोचना लेखियो कि त्यति बेलाका साहित्यकारहरूमाथि। तर पछि पछि आएपछि के भयो भने समालोचकहरू पनि बायस हुँदै गए कविप्रति, जस्तो विचारले बायस भए, विचारले के, जस्तो वामपन्थीको समूह एउटा, डेमोक्रेटको समूह अर्को, अझ माओवादीको समूह अर्को, अर्को मालेको समूहको कवि अर्को, अर्को कोनिकेको समूहको अर्को, यस्तो भएर त्यो कविहरू साहित्यकारहरूलाई चाहिँ के भने अलग अलग विचारमा हेर्न थाले, अलग आँखाले हेर्न थाले। कविता यसले लेखेको छ, यो कविताको आँखाले मैले हेर्नुपर्छ भन्ने समालोचक भएन। वामपन्थीको समालोचक, दक्षिणपन्थीको समालोचक, कोनिकेपन्थीको समालोचक, यसरी आयो कि समूह समूह भयो। अनि यसले गर्दाखेरि के भने उहाँहरू बायस हुनु, वामपन्थीकोले समालोचना गर्नेले अर्को डेमोक्रेटको नगर्ने, डेमोक्रेटको समालोचना गर्नेले अर्काको नगर्ने, यस्तो समूहमा यो विभाजित भयो। र साथीभाइ साथीभाइको बिचमा 6 जनाको ग्रुप बनायो, 5 जनाको विषयमा समालोचना एउटाले गर्यो, यसरी समालोचना हुन थाल्यो होइन। त्यो क्रममा तपाईँको समालोचक नै नभएको महसुस गरेर मैले के गरेँ भने तपाईँको चाहिँ नि आफूले पनि समालोचना लेखेँ। मेरो समष्टिमा छापिएको छ, कृषि विकास ब्याङ्कबाट निक्लिने पत्रिकामा मेरो समालोचना तपाईँको गरिमामा छापिएको छ, मेरो समालोचना तपाईँको के अरे मिरिमिरे पत्रिकामा छापिएको छ। मैले पनि समालोचना लेखेको छु, 12-14वटा समालोचना त मेरा पनि छन्, मैले पनि समालोचना कलम चलाएँ। तर मैले यसो सोचेँ, मैले फिचर आर्टिकलहरू पनि लेखेको मान्छे हुँ, समाचार पत्रमा मैले थुप्रो वर्ष स्वागत नेपालजी त्यहाँ फिचरको हुनुहुन्थ्यो, मैले चाहिँ दिन्थेँ, उहाँले छाप्नुहुन्थ्यो। अब भनौँ न म त्यसरी छरिँदाखेरि यो मेरो हुँदैन भनेर मैले आफूलाई स्टप गरिदिएँ। मैले अन्य विधामा कलम चलाउन छाडेँ, मैले आफू कवितैमा म केन्द्रित भएँ। म कवि हुँ र मैले कवितै लेख्नुपर्छ, मलाई त्यो भयो। त्यसले गर्दा मैले कवितै मात्रै लेखेँ। निबन्ध, यात्रा निबन्ध त मैले लेखिरहेको छु, तर के भने समालोचना लेख्ने मान्छे नभएकाले मैले त्यति बेला सुरु गरेको थिएँ कि
जस्तो अब यो जस्तो यो समालोचनाको अब यो जुन ढङ्गले भइराखेको छैन भनिराखेका छौँ नि, जुन एक त मान्छे हुनुहुन्न अथवा भए पनि सही ढङ्गले समालोचना आइरहेको छैन भनिँदा यसले कवितालाई पार्ने असर चाहिँ के हो सर?
यसले कवितालाई पार्ने असर चाहिँ के हो? कवितालाई त केही पनि असर पर्दैन, कवितालाई त के असर पर्नु होइन, कविता त कवितै रहिरहन्छ, त्यो त कालजयी कविता त कहीँ न कहीँ त रहन्छ नि, कवितालाई केही पनि असर पर्दैन। तर के भने एउटा जमात, एउटा त्यो हुन्छ नि पहुँच भन्छ नि, पहुँच, कविको पहुँच, त्यो चाहिँ हुँदैन, कवि पछाडि परिरहेको हुन्छ कि। हुन त त्यसै पनि साहित्यकारहरू कविहरू भनेको सेलिब्रेटी जस्तो अगाडि आउने त होइन, पर्दा पछाडि नै हुन्छ। जस्तो एउटा कुनै गीत बज्यो भने तपाईँको गायक सबभन्दा अगाडि हुन्छ, सङ्गीतकार त्यसको पछाडि हुन्छ, सङ्गीतकारको पनि पछाडि त त्यो शब्द लेख्ने हुन्छ नि, त्यो शब्द त्यस्तो नदिएको भए सङ्गीतकारले त्यस्तो सङ्गीत दिनु सक्दैन थियो। त्यस्तो सङ्गीतमा उसले शब्द र त्यस्तो सङ्गीतमा गीत गाउन पाउने गायक भाग्यमानी हो नि, हो कि होइन? गायकमा गला छ, सिर्जना छ, भगवान्ले दिएको प्रतिभा छ, तर गायक अगाडि पर्दामा आयो, नायक अगाडि पर्दामा आयो, नायक नाटक त अर्कै लेखा हो, रङ्गमञ्चको सिनेमाको कथा त लेख्ने त अर्कै छ नि, कथा बुन्ने त आउँदैन त्यहाँ, उसको नाम उसको देखिँदैन।
उहुँ, अँ,
त्यस्तै गरेर कविहरू पनि के हुन्छ, पर्दाको पछाडि हुन्छ, तर देशलाई जुरुक्क उठाउने पनि कविहरू हुन्छन्, साहित्यकारहरू हुन्छन्।
अँ, उहुँ,
अब आख्यानकारले देशको समग्रतालाई लिएर आख्यान लेखेको हुन्छ, कथा उपन्यास जन्माउनेले।
उहुँ,
कविले जति बेलाको त्यो वर्तमान हो त्यो वर्तमानलाई जुरुक्क उचालेको हुन्छ र कालजयी कविताहरू सधैँभरि बाँच्छन्, बाँच्छन् नै, त्यो कवितालाई असर केही पनि गर्दैन, तर तात्कालिक रूपमा कविलाई असर गर्छ, सर्जकलाई असर गर्छ।
उहुँ, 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 उहुँ,
सर्जकले के पाउँछ, जस्तो पुरस्कारहरूको विषयमा तपाईँ कुरा गर्नुहुन्छ भने पहुँच भएपछि पुरस्कार पाउने, उसको मूल्याङ्कन चाहिँ पहुँचमा हेरिन्छ कि,
उहुँ, अँ,
पहुँच छैन भने पुरस्कार छैन, यो त भएन नि, यो त हुँदै भएन कि।
अँ, अँ,
त्यस कारणले गर्दाखेरि जस्तो भिडेर कविता, जस्तो भनौँ न कविताको प्रतियोगितामा हामी जसरी भिड्छौँ नि, जसरी मैले पनि एक दुई ठाउँमा जज भएर हेरेको छु, दुई चार ठाउँमा मैले जज यहीँ भक्तपुरमै पनि मैले फर्स्ट हुनुपर्ने कविता भन्दाखेरि त्यो पछि वाचन गर्न ढिलो आउनु भएर एकजना कविले पाउनु भएन, उहाँले त्यो अहिले महसुस उहाँले भन्नुहुन्छ तपाईँले नै मलाई त फर्स्ट बनाउन खोज्नु भएको थियो, म ढिलो आइपुगेकाले मेरो कविता फर्स्ट भएन भन्नुहुन्छ, म नाम लिँदैन, तर उहाँ एकदम बुलन्द कविता लेखेर अगाडि बढिरहनु भएको छ।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि कविता त चिनिन्छ नि, यो प्रथम हुने हो, यो द्वितीय हुने हो, यो कविता यस्तो हो भनेर त चिन्न सकिन्छ नि त हामीले पनि।
उहुँ,
कवि आफै स्वयं समालोचक हो।
उहुँ,
मलाई मन परेको कविता म आफू लेख्दैछु, मलाई एकदम मन परेको कविता छ भने त्यो 10जना पाठकले पनि मन पराइरहेको हुन्छ, सयौँ पाठकले पनि मन पराइरहेको हुन्छ, तर आफैलाई चित्त बुझाएको छैन भने त्यो कसैले मन पराउँदैन।
अँ, अँ,
त्यसले गर्दा पहिलो समालोचक त स्वयं कवि आफै हो,
अँ, अँ,
होइन? कवि आफैले मूल्याङ्कन गरेर यो मेरो यतिको कविता हो भनेर जान्छ भने त्यो कालजयी हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेका कविहरूमा त्यो चेतना छ, म यो भन्छु।
उहुँ, अब हामी ठ्याक्कै हजुर सर।
एउटा कुरा चाहिँ अहिलेका कविहरूमा, जस्तो अहिलेका कविहरूमा देखेको कमजोरी पनि म भनिदिन्छु।
उहुँ,
अहिलेका कविहरूको कविता राम्रो छ, कवितामा बुलन्द छन्, बलियो कविता लेख्छन्, तर अग्रजहरूलाई हाम्रो पालामा, हाम्रा पालामा हामीहरू जसरी सम्मान गर्थ्यौँ नि, जसरी नमस्कार भन्थ्यौँ, अनुनय विनयी हुन्थ्यौँ, एउटा कवि भेट्ने बित्तिकै हामी नमस्कार गर्थ्यौँ, अनि त्यो कविले के भन्छ हामी कुरा सुनिरहन्थ्यौँ,
उहुँ, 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 उहुँ,
आफूले जानेको कुरो अभिव्यक्ति नगरेर उसका कुरा सुन्थ्यौँ। तर अहिलेका कविहरूले त्यो अग्रजलाई सम्मान दिँदैन, यो कमजोरी अहिलेका कविहरूमा छ,
उहुँ, त्यो कमजोरी छ। अँ,
होइन? तर त्यो त्यसो गर्नु हुँदैन जस्तो मलाई लाग्छ। अग्रज कविहरूमा पनि उसमा कविता लेख्ने तागत छ भने उसलाई मान्नै पर्छ।
उहुँ, उहुँ,
तागत नभएको झत्तै झुम्रे छ भने त कसले मान्छ?
उहुँ।
मान्दैन, म पनि मान्दिनँ।
हामी कार्यक्रमको अन्त्यमा चाहिँ एउटा छोटो कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ सर।
हस्, मेरो कविता
सुनौ एउटा छ भने, छोटो छ भने सुनौ।
खै कविता त्यति छैन, म एउटा पढ्छु नि त।
हुन्छ सर।
म अस्ट्रेलियाबाट फर्किँदाखेरि 2048 सालमा मैले कविता महोत्सवमा दुबो कवितामा मैले प्रथम पुरस्कार प्राप्त गरेका थिएँ। तर त्यो कविता होइन,
उहुँ, उहुँ,
म अस्ट्रेलियामा मैले त्यहाँ दुबोलाई लगाएको देखेँ।
उहुँ,
त्यो एक प्रकारको अर्को खालको दुबो नभएर यही हाम्रैतिरको दुबोलाई पनि कसरी लगाइन्छ भन्ने मैले त्यहाँ देखेपछि म प्लेन चढिरहेको बेलामा मेरो त्यो कविता घुम्यो के दिमागमा, एकदम मजाले मस्तिष्कमा भावनामा त्यो चिज आयो कि।
उहुँ, उहुँ, आहा,
अनि मैले त्यो ट्रान्जिटमा सट्ट उठेपछि sir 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 मोबाइलमा अलिकति कोरेँ, अलिकति लेखेँ, मैले मोबाइलमा अलिअलि लेखेँ।
उहुँ, उहुँ, उहुँ,
लेखेपछि त्यो त मेरो आधार भयो नि त, प्लट भयो नि त कविताको। अनि त्यसलाई पछि आएर यहाँ आएर फेरि मैले कविता फेरि बनाएँ र त्यो यहाँ छापेको छु।
आहा, उहुँ,
दुबो मलाई तिम्रो पुरानै कला मनपर्छ,
ओहो,
दुबो शीर्षकमै मैले 48 सालमा पाएको हो। तर त्यो दुबो अर्कै किसिमको छ।
आहा,
यो दुबोमा चाहिँ मैले के भने, दुबो मलाई तिम्रो पुरानै कला मनपर्छ, नयाँ रूपमा आयो त्यहाँ दुबो अस्ट्रेलियामा, त्यो देखेँ।
उहुँ, उहुँ,
अनि त्यस पछाडि मैले यो कविता लेखेँ, हेरौँ कस्तो छ। हे दुबो तिमी धेरै सफा नहुनु, हे दुबो तिमी धेरै सफा नहुनु, सानो दागले पनि चोर्न सक्छ, सानै हिलोको बाछिटोले पनि गिजोल्न सक्छ, नमौलाउनु धेरै बगैँचामा, आधुनिक पिप भरिएका कस्मेटिक नङहरूले तिमीलाई नङ्ग्र्याउन सक्छ।
उहुँ,
छेपारोले नाग्न पनि सक्छ तिम्रो अस्मितालाई, कुकुरले पानी चढाउन पनि सक्छ तिम्रो सुकिलो रङमाथि। धेरै धेरै थोक हुन सक्छ, धेरै स्निग्ध बन्यो भने बर्सातले थिच्न सक्छ, ऋतुहरूले निल्न सक्छ। शान्त छेउ तिमी त दुबो छेउ, शान्त छेउ त्यसकारण तिमी त दुबो छेउ। आँखामा किमार्थ नबिजाउने मुलायम लालगेडी छेउ, र त मूल ढोकामा उभिन्छौ, र त पूजाको थालीमा सजिन्छौ, अनि नै तिमी दुबो छेउ। धेरै सुन्दर भयो भने त तिमी खरिद बिक्रीको सोकेसमा बन्द हुनेछौ, तिमी खरिद बिक्रीको सोकेसमा बन्दी हुनेछौ। ठिक्क चिटिक्क छेउ र त माला बन्छौ। बढी नै भयो भने त पूजाको थालीबाट लखेटिनेछौ, लखेटिनेछौ, खेदिनेछौ र निर्यातको बजारमा काँटामा चढाइनेछौ। साँच्चीकै तिमी सिनु भएर जोखिनेछौ। च्याप च्यापबाट उठ्ने तिम्रो कला हराउन सक्छ। सानो बालक झैँ बामे सर्ने ताती सर्ने तिम्रो बान्की हराउन सक्छ। हो दुबो तिम्रो घाम निहाल्ने कला छेकिन सक्छ। हो दुबो तिम्रो घाम निहाल्ने कला छेकिन सक्छ। खिचिएर किचिएर पनि उठ्न नसक्ने, उभिन नसक्ने, उभिन सक्ने तिम्रो शोभा मेटिन सक्छ। खिचिएर किचिएर पनि उठ्न सक्ने, उभिन सक्ने तिम्रो शोभा मेटिन सक्छ। त्यसैले दुबो तिम्रो पोस्ट मोडर्निजम बान्की भन्दा, त्यसैले दुबो तिम्रो पोस्ट मोडर्निजम बान्की भन्दा मलाई त तिम्रो पुरानै कला मनपर्छ। हो मानिसहरू र खास मानिसहरू तिमीलाई उही र उस्तै पुरानै मन पराउँछन्। हो दुबो तिमीलाई किन किन थोत्रो पुरानो नै मन पराउँछन् र मलाई पनि तिमी किन किन उही उस्तै पुरानो कान्लाकै घर आँगनकै मन पर्छौ। हो पुरानै आफ्नै आँगनकै मन पर्छौ।
यो सुन्दर कविताका लागि मैले यहाँलाई विशेष धन्यवाद भन्न चाहेँ। र हामी अन्त्यमा छ सर, जाँदा जाँदै अन्त्यमा अब थोरै केही छन् भने केही विशेष।
हजुर, जस्तै यहाँ एउटा पोस्ट मोडर्निजम भन्ने शब्द मैले त्यहाँ प्रयोग गरेँ नि, यो यसलाई मैले पोस्ट मोडर्निजम 1, पोस्ट मोडर्निजम 2, पोस्ट मोडर्निजम 3 भनेर कविता लेखेको छु। त्यसलाई चन्द्र गुरुङ भन्ने हाम्रो कवि हुनुहुन्छ नि एकजना, उहाँ पनि बाहिर बसेर भनौँ न, उहाँ त अङ्ग्रेजीमा पनि अनुवाद गर्नुहुन्छ, हिन्दी उर्दूमा पनि अनुवाद गर्न सक्नुहुन्छ, उहाँमा खुबी छ धेरै। उहाँले धेरै मन पराउनु भयो र त्यसलाई बाहिर छाप्नु पनि हो उहाँले आफ्नो मत दिएर के त्यो पोस्ट मोडर्निजमलाई चन्द्र गुरुङ। अनि त्यो उहाँले मन पराउनु भयो, धेरै मन पराउनु भयो। त्यसमा मैले 1 2 3 गरेर पोस्ट मोडर्निजम 1, पोस्ट मोडर्निजम 2, पोस्ट मोडर्निजम 3 भनेर त्यस कविता लेखेको छु। यहाँ चाहिँ हजुर
हुन्छ सर, हुन्छ सर, हामी यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र आफ्नो अमूल्य विचार राखिदिनु भयो। हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ,
हजुर, हस्, धन्यवाद। अब श्रोताहरू दर्शकहरूले पनि सुनेर हेरेर बसिदिनु भयो। अब यो साहित्य पोस्टको उसमा साहित्य पोस्टले मलाई यत्रो चाहिँ ऊ दिनुभएकोमा म एकदमै आभार व्यक्त गर्न चाहन्छु साहित्य पोस्ट।
यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ सर, हाम्रो आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र हामीलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ। र तपाईँ
र दर्शकहरू।
सम्पूर्ण प्रिय मनहरूलाई पनि हामी एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अहिलेसम्म कार्यक्रम हेरेर लाइक कमेन्ट सेयर गरेर साथ दिनुभयो, त्यसका लागि विशेष आभार प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग यस्तै रहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। यहाँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग आगामी दिनमा रहिरहोस् भन्ने हाम्रो कामना पनि रहेको छ। र हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला बढिरहनेछ। र आजको बसाइमा हामीसँग लामो समयदेखि नेपाली साहित्यमा विशेष गरी कवितामा कलम चलाउनु हुने अग्रज कवि उदय निरौलाज्यू हामीसँग जोडिनुभयो भक्तपुरबाट। र युट्युबमा हेर्नुहुने, लाइभमा हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै अर्को हप्ता यस्तै एकजना विशिष्ट स्रष्टाको साथमा आउने बाचा गर्दै भक्तपुरबाट जोडिनुभएका कवि उदय निरौलाज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्।